हेलो, नमस्ते, गुड आफ्टरनुन एभ्रिवान। नयाँ दिन अनि नयाँ भिडियोमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु है। र हजुरहरू कस्तो हुनुहुन्छ त? I hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। गाइज, आज चाहिँ मैले चिकन बिरयानी बनाउनु लागेको छु है। र चिकन बिरयानी बनाउनुको लागि मैले अलरेडी ठुल्ठुलो तिनवटा प्याजहरूलाई काटेर रेडी गरेको थिएँ है। र यो प्याजहरूलाई चाहिँ मैले कराईमा फ्राई गर्दैछु र यो गोल्डन ब्राउन नभइन्जेलसम्म चाहिँ म यो प्याजलाई मजाले फ्राई गर्नेछु है। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त है? भिडियोलाई मन पर्यो भने अन्तिमसम्म हेरेर पनि साथ दिनुहोस् होला है। र like, share, comment and follow पनि गर्न नबिर्सिनुहोस् होला है साथीहरू। र अब चाहिँ म के गर्नेछु भनेर हजुरहरूलाई देखाउने छु है। गाइस, मैले मासु चाहिँ हाफ केजी लिएको छु है। र मासुलाई मजाले धुइधाइ गरेर अब चाहिँ म मासुलाई मेरिनेट गर्नु लागेको छु है। सो अब चाहिँ म सबै मसलाहरू एड गर्नु गइरहेको छु है त साथीहरू। गाइस, यहाँनिर मैले सबै मसलाहरूलाई एड गरिसकेको छु। हल्दी पाउडर, लाल मिर्च पाउडर, धनियाँ पाउडर, जिरा पाउडर, अन्त चिकन बिरयानीको रेडिमेड पाउडर है। र यहाँ मैले दहीलाई पनि एड गरेको छु र स्वादअनुसार मासुमा लाग्ने नुन पनि एड गरेको छु है। अब चाहिँ म मजाले मिक्स गर्नेछु है। यो सबै मसलाहरूलाई मजाले मिक्स गरेर म यसलाई आधा घन्टाको लागि राख्नेछु है। तपाईँहरूकोमा टाइम छ भने 2 घन्टाको लागि राख्दा पनि हुनेछ, तर मेरो पास चाहिँ टाइम छैन। साथीहरू, मैले यसमा चाहिँ आधी मसलाहरू एड गर्नै बिर्सेछु है। अदुवा र लसुनको पेस्ट पनि एड गर्नु बिर्सेछु र फ्राई गरेको प्याजलाई पनि लाउनु बिर्सेछु है। र काटेर राखेको धनियाँलाई पनि एड गर्नु बिर्सेछु र मैले बादमा यो सबै सामानहरूलाई एड गर्दैछु। गाइज, बिरयानीको लागि चामल मैले अघि 15 मिनट जति भिजाएर राखेको थिएँ है। र त्यो चामललाई चाहिँ मैले बोइल गर्दैछु। अब चाहिँ म यो चामललाई 80% जति पकाउँछु। र साथीहरू, यो चाहिँ बिरयानीको चामल चाहिँ होइन, हामीले घरमा जुन चाहिँ चामल खान्छौँ त्यही चामल नै हो। अन्त मैले यो चामलमा पनि धनियाँलाई एड गरेँ है। सो साथीहरू, हेर्दै गर्नुहोस् होला है। अब चाहिँ मैले अघि जुन चाहिँ मेरिनेट गरेर राखेको मासु चाहिँ आधी घन्टा भइसकेको छ है। र त्यो मासुलाई चाहिँ मैले प्रेसर कुकरमा हालेर पकाउन गइरहेको छु है साथीहरू। र मैले चाहिँ बिरयानी कुकरमै बनाउनु लागेको नि त, त्यही भएर यो मासुलाई चाहिँ हालेर मजाले यो मासु जबसम्म पाक्दैन तबसम्म चाहिँ म यो मासुलाई पकाउने छु है। साथीहरू, यहाँ राइस चाहिँ बोइल भइसकेको छ 80% है। र यहाँनिर मासु पनि पाक्दैछ मजाले। र अब बादमा चाहिँ म यसमा चामललाई एड गर्नेछु है साथीहरू। गाइस, फाइनली मासु पाकिसकेको छ है। तपाईँहरूले देख्न सक्नुहुनेछ, मासु चाहिँ यत्तिको भइसकेको छ। र मैले यहाँनिर अचारको लागि टमाटरलाई पनि पोलिरहेको छु है। र साथीहरू, अब चाहिँ म यो मासुमा राइसलाई एड गर्नेछु है त। गाइस, फाइनली बिरयानी चाहिँ रेडी भयो है। So thank you for watching, see you in the next video. मेरो भिडियोलाई माया गरिदिनुहोस् होला है साथीहरू।